ठिक छ, अब हामीसँग धेरै समय त छैन, हामी छोटोमै सकाउनु पर्ने छ। केही समय म हाम्रो बारेमा जानकारी दिन्छु, त्यसपछि तपाईँहरू लागेको मनमा लागेको कुरा सोध्नु होला, हामी छलफल गरौँ है। अब म उमेरले 33 वर्ष भएँ, मौलिक जरोकिलो पार्टी, यो पार्टी दर्ता भएको 2.5 महिना भयो। 2.5 महिना हामीले किन दर्ता गर्नु पर्यो भन्दा अब काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, राप्रपा, राजपा, फोरम सबै पार्टी छ, फेरि किन पार्टी खोल्नु पर्यो? म आफै पनि बाहिर पढिरहेको, युरोपमा पढेर फर्किएको, मास्टर्स सकेर म एक वर्ष मात्रै भयो फर्किएको। मलाई उतै म चाहेको भए श्रीमान श्रीमती जो हुन्छ परिवार सबै लिएर गएर उतै बस्न सक्थेँ, तर म चाहिँ फर्केर आएँ। मलाई आफ्नै देश, आफ्नै संस्कृति, आफ्नै परम्परातिर केही गर्नुपर्ने छ, त्यही भएर म फर्केर आएँ। हामी युवाहरू मिलेर यो पार्टी सञ्चालन गरेका छौँ। यो पार्टी सञ्चालन गर्नको लागि फेरि सबै युवा मात्रै हुँदैन, हामी यहाँ श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी, उहाँले 2300 वर्षपछि सिद्धान्त लेख्नुभएको छ। 2300 वर्षपछि यो क्षेत्रमा हिम्मत खण्ड भारतीय उपमहाद्वीपमा 2300 वर्षपछि राजनीतिक सिद्धान्त आएको छ, त्यो चाहिँ उहाँले लेख्नुभयो। उहाँ एकदमै विद्वान मान्छे, प्रकाण्ड विद्वान, उहाँ विदेशमा पनि एकदमै चिनिनुहुन्छ, नेपालमा बरु कम चिनिन्छ, विदेशमा उहाँलाई त्यति बढी चिनिन्छ। उहाँले बनाउनु भएको सिद्धान्त बोकेर हामी युवाहरू लागेका छौँ। अब हामीले यो मौलिक जरोकिलो भनेर किन खोल्नु पर्यो? अघि राजीवजीले अघि भन्नुभयो, परिचयकै क्रममा भन्नुभयो, हाम्रो भाषा छ त्यो त हाम्रो यहीँको हो, हाम्रो धर्म संस्कृति छ त्यो त हाम्रो यहीँको हो भन्दा एउटा रुख उभिनलाई जसरी एउटा जरा चाहिन्छ, मुनिसम्म जरो गएको हुन्छ, त्यसले मल लिन्छ, खाद लिन्छ, पानी लिन्छ, अनि बल्ल बलियो हुन्छ नि। त्यस्तै हामी पनि तपाईँको भाषाको आधारमा हेर्ने हो भने अब थारू भाषा छ, भित्रसम्म गयो भने गहिराइमा गयो, हाम्रो संस्कृतितिर गयो, गहिराइमा गयो भने बल्ल हामी बलियो हुन्छौँ। हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यतामा टेकेर भित्रसम्म गएर अगाडि बढ्ने हो भने बल्ल त्यो बलियो हुन्छ भन्ने सोच हो यो जरोको लागि। भन्दा किलो भनेको के भन्दा तपाईँहरूले देखिरहेको छ गाई बाख्रा बाँध्ने ठाउँ एउटा हुन्छ, त्यसलाई चाहिँ किलो भनिन्छ। यसलाई राजनीतिमा के भन्छ भन्दा केन्द्र कहाँ, निर्णायकत्व कसको, सार्वभौम सत्ता कसको भन्ने हुन्छ। जस्तै एउटा गाई यो खेतमा छ, तर त्यसको डोरी गएर ऊ परको खेतमा बाँधेको छ भने त्यो गाई कसको, यो खेतवालाको कि त्यताको?
जहाँ किलो छ त्यहाँ।
हो, जहाँ किलो छ नि त्यहाँ। तपाईँ हामी संसारभरि नै डुल्छौँ, काम गर्न डुल्छौँ, पढ्न डुल्छौँ, घुम्न डुल्छौँ, तर हाम्रो केन्द्र कहाँ? नेपाल। विश्वभरि नै डुल्नुपर्छ, काम गर्न जान्छौँ। कोही मलेसिया, अघि एकजना मित्रले भन्नुभयो मलेसिया गएर आएको भन्नुभयो, कोही मलेसियाको दुबई, कतार, तर हाम्रो किलो कहाँ, हाम्रो केन्द्र कहाँ भन्दा नेपाल हो। अब अहिले के भइरहेछ नेपालको राजनीतिमा भन्दा नेपाल कम्युनिस्ट पार्टी, अब यो कुनै व्यक्ति हुनुहुन्छ पार्टीमा हुनुहुन्छ भने पनि चित्त नदुखाउनु होला, यो सत्य कुरा हो, नराम्रै लाग्छ। नेपाल कम्युनिस्ट पार्टी भनेको जर्मनीमा 1848मा कार्ल मार्क्सले उसको आफ्नो सिद्धान्त, आफ्नो सभ्यता, आफ्नो धर्म अनुसार लेखेको कुरालाई फोटोकपी गरेर नेपालमा ल्यायो। के नेपालको आफ्नो तपाईँको थारू संस्कृतिमा राजनीति भन्ने थिएन होला त? हाम्रो बाहुन, नेवार, लिम्बू, गुरुङ, अनेक हाम्रो हिन्दू, बौद्ध, जैन, बोन, किराँत, यिनीहरूमा के राजनीति कसरी गर्नुपर्छ भन्ने लेखा छैन त? नेपाल त हजारौँ वर्षदेखि चलिरहेको छ, हाम्रो संस्कृतिमा थिएन, थियो नि। तर नेपालको नेताहरूले गर्दा उनीहरू के गर्थे भन्दा राजनीति र चाउचाउ एउटै बनाइदिए। चाउचाउ के हुन्छ, हामीलाई भोक लाग्दाखेरि तयारी चाउचाउ ल्याउने, पानीमा हाल्ने, एकछिन उमाल्ने, खाने, त्यस्तै गरे राजनीति पनि। विदेश जाने, त्यहाँबाट फोटोकपी बोक्ने, यहाँ ल्याउने, राजनीति गर्ने, सत्तामा जाने, खाने। अहिले त्यही भइरहेछ। यो राजनीतिमा मात्रै होइन, अर्थतन्त्र हेर्नुभयो भने दुईवटा त अर्थतन्त्र छ, एउटा मार्क्सवादी अर्थतन्त्र छ, अर्को पुँजीवादी अर्थतन्त्र छ। एउटा भन्छ सक्नेले खान्छ भन्छ, अनि अर्कोले होइन तँ केही गर्न पाउँदैनस्, तँ केही गर्नु पाउँदैनस्, जे गर्छ राज्यले गर्छ भन्ने खालको छ। त्यो त हाम्रो कुनै लिनु दिनु छैन। अब केही समय अगाडि यो चल्यो, गरिबले पनि खान पाउनुपर्छ भनेर हामीलाई माओवादी अथवा कम्युनिस्ट अथवा त्यो भन्न लगाइयो। गरिबले खान पाउनुपर्छ भन्नको लागि कि हामीलाई माओवादी नै आवश्यक छ, कम्युनिस्ट नै आवश्यक छ? तपाईँको मन छैन, तपाईँ हाम्रो मन छैन। हाम्रो सभ्यता हेर्ने हो भने त सर्वे भवन्तु सुखिनः, हाम्रो सभ्यतामा पहिल्यैदेखि लेखिरहेको हो कि मैले मात्र खाएर हुँदैन, सबले खान पाउनुपर्छ भन्ने हाम्रो सभ्यतामा पहिल्यैदेखि थियो। भन्दा हाम्रो के भइदियो अहिले आएर विदेशबाट फोटोकपी गर्नेहरूले ल्याएर देशको अवस्था कस्तो भद्रगोल छ त्यो तपाईँहरूलाई थाहा नै छ, त्यो भनिरहनु नपर्ला। राजनीतिको अवस्था त्यस्तै भद्रगोल, अर्थतन्त्रको अवस्था त्यस्तै भद्रगोल। किन भयो भन्दा विदेशबाट फोटोकपी गरेर ल्याउने। हामी नेपालीको कुनै क्षमता छैन, यो बुद्धि छैन। हाम्रा नेताहरूले के गर्यो भने हामी कुनै क्षमतावान होइनौँ, हामीलाई गोरा हुन्छ नि युरोपियन खैरेहरूको जे छ त्यो नै ठुलो हो, त्यहीँबाट ल्याउनुपर्छ भनेर उनीहरूले त्यताबाट ल्याउने काम गरे। भन्दा अब हामीले के रियलाइज गऱ्यौँ भने हामी जस्ता युवाहरूले, गुरुले निर्माण गर्नुभयो, हामी युवाहरू छौँ, लागेका होइन।
अबदेखि नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालको शिक्षा, नेपालको धर्म संस्कृति यहीँको हुनुपर्छ, यहीँको जरो, यहीँको किलो। हामी विदेशको फोटोकपी मान्दैनौँ। त्यसको लागि हामीले मौलिक जरोकिलो पार्टी भन्ने खोलेको। अब हाम्रो शिक्षा सिधा छ, हामी गुरुकुलीय शिक्षा प्रणाली भन्ने मान्छौँ। जस्तै अब हामी थारू समुदायमा छौँ अहिले। थारू समुदायमा आफ्नो संस्कृतिमा केही गर्न पर्यो भनेदेखि त्यो सधैँ बनाउने परम्परा थियो, आफैले बनाउने परम्परा थियो पहिल्यैदेखि नै। अब थारू त 100 वर्ष अगाडि त भएको होइन, त हजारौँ वर्षको इतिहास छ। भनेपछि हजारौँ वर्ष अगाडिदेखि ढक्की बनाउने कुरा पनि थाहा थियो, नाङ्लो बनाउने कुरा पनि थाहा थियो, अनेक खाद्यान्नको कुरा पनि थाहा थियो, कपडा कसरी सिलाउने पनि थाहा थियो। तर त्यो सिप, त्यो जुन क्षमता थियो नि, त्यो एकपछि अर्को, अर्कोपछि अर्को पुस्तालाई कसरी थाहा हुन्थ्यो भन्दा त्यसलाई भन्छ गुरुकुल। यो गुरुकुले शिक्षा प्रणाली भनिन्थ्यो। नेपालको यो धर्म संस्कृतिमा हेर्दाखेरि परापूर्व कालदेखि नै गुरुकुल चलिआएको छ। हरेक पुस्तापछि आफूलाई थाहा भएको कुरा अर्को पुस्तालाई सिकाउने गुरुकुल चलिआएको। अब अहिले के पढिरहेछौँ हामी? कलेज जान्छौँ, स्कुल जान्छौँ, त्यहाँ पढेपछि खेत जोत्नु हुँदैन, माटो छुनु हुँदैन, लाज लाग्छ। हामीलाई यस्तो शिक्षा दिइरहेछ कि हामी स्कुलमा गएर पढेपछि हामी खेत जोत्न मन पराउँदैनौँ, हामीलाई लाज लाग्छ। गोबर छुने, पढे लेखेको मान्छेले गोबर छुने भन्न थालिसकेको छ अहिले। यो के कारणले भएको भन्दा फोटोकपी शिक्षा। जब विदेशबाट फोटोकपी गरेर शिक्षा ल्याइयो नि, त्यसपछि हाम्रो माटोसँग सम्बन्ध छैन। अब अहिले हो कि होइन भने जाँच्ने हो भने 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आयात भएको छ 2018 चाहिँ एक वर्ष अगाडि। मानौ विदेशीले खाद्यान्न बन्द गरिदियो भने हामी त भोकभोकै मर्ने रहेछ नेपालमा, त्यत्रो खाद्यान्न आयात हुन्छ। नेपाल कृषि प्रधान देश, शिक्षा हेऱ्यो गोबर छुनु हुँदैन भन्ने शिक्षा छ, पढेपछि गोबर छुनै हुँदैन भन्ने शिक्षा छ भन्दा अब यो देशमा सधैँ यस्तै रहिरहने के अवस्था होला? हामी त भोकभोकै मर्ने अवस्था होइन। दुबई, साउदी, कतार, मलेसिया जाने, त्यहाँबाट अलिअलि पैसा बोकेर आउने, महँगो मोबाइल, महँगो टिभी, महँगो क्यामेरा यसरी किन्ने, हाम्रो आफ्नो खेतमा उब्जाउने छैन। जब उब्जाउने नै नभएपछि के खाएर मोबाइल चलाउने? ढिलो चाँडो हाम्रो समाज ध्वस्त हुँदैछ। यो के कारणले गर्दा भन्दा फोटोकपी गरेर ल्याएको शिक्षाको कारणले गर्दा। यो शिक्षा इन्डियालाई के भएछ भन्दा इन्डियामा बेलायतको राज थियो, अनि यो मेकाले भन्ने मान्छेले चाहिँ, बेलायती मेकाले भन्नेले चाहिँ इन्डियालाई कसरी लामो समयसम्म दास बनाउने भनेर उसले रिसर्च गरेछ। गर्दाखेरि उसले के पत्ता लागेछ भन्दा यिनीहरूको शिक्षा हटाएर हाम्रो शिक्षा ल्यायो भने चाहिँ बल्ल यिनीहरूले हामीले भने मान्छ भन्ने उसले त्यो थाहा पाएपछि त्यसपछि ल्याएको मेकाउलेको शिक्षा भन्छ। यो 1835मा इन्डियामा मेकाउलेको शिक्षा ल्याएपछि त्यही फोटोकपी गरेर हामी पढिरहेको अहिले। इन्डियालाई गुलाम बनाउनु ल्याएको शिक्षा हामी यहाँ ल्याएर पढिरहेछौँ। अब अहिले के भइरहेछ, तपाईँ हामी थारू बोल्छौँ, कोही नेपाली बोल्छ, कोही तामाङ बोल्छ, कोही नेपाली, इङ्ग्लिस बोल्यो भने बहुत खतरा, थारू बोल्ने भन्दा इङ्ग्लिस बोल्यो भने बा यो बहुत पढा लेखा मान्छे हो भन्छै भन्दैन। त्यो पनि त उसको भाषा हो नि, इङ्ग्लिस बोल्नु पनि कोही मान्छेको भाषा हो, नेपाली कुनै मान्छेको भाषा हो, थारू कुनै मान्छेको, तामाङ अर्कैको भाषा हो। एउटा भाषामा यस्तो बनाइदिएछ कि हामीलाई स्कुलको बाहिरपट्टि लेखा हुन्छ कि इङ्ग्लिस स्पिकिङ जोन भनेर लेखा हुन्छ, तपाईँ त्यहाँभित्र गएर छोराछोरी पढाउनु भयो, थारू भाषा बोल्यो भने जरिवाना तिराइदिन्छ। उहाँ काठमाडौँमा त पिट्छ पनि अझ ठाउँ ठाउँमा। हाम्रो आफ्नै देशमा आफ्नै भाषा बोल्दाखेरि जरिवाना तिराउने शिक्षा पढिरहेछौँ हामी। अब नेपालको यो शिक्षाको एकदम भित्री चुरो कुरो के हो भन्दा घोक्ने घोक्ने घोक्ने, काम खोज्ने, पाउँदैन, विदेश जाने, यति भइरहेछ भन्दा अब यो शिक्षा, यो अर्थतन्त्र, यो खालको राजनीति कि सधैँ हामी दास भइरहने? नेताहरू विदेश जाने, फोटोकपी बोकेर, जस्तै मानौँ एमाले राम्रोसँग गराइरहेको थियो होला, उसको के गर्थ्यो, गर्न सक्थ्यो सक्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर एमाले भन्ने त थियो नि। हुँदा हुँदै अर्को आइदियो एकजना माओवादी भनिदियो। माओवादी भनेको जर्मनीमा कार्ल मार्क्सले जे सोचेको थियो त्यसलाई माओले जसरी प्रयोग गरे चिनमा, त्यही यहाँ पनि गर्नुपर्छ भनेर ल्यायो। 17,000 जना मान्छे मऱ्यो। अब फेरि यो माओपछि नै अर्को एउटा आउनेवाला छ, उसले फेरि होइन ओहो भेनेजुएलाको ठिक छ त्यहाँको ल्याउनुपर्छ भनेर फेरि अर्को देशको ल्याउनेवाला छ। भन्दा कि हामी भेडा बाख्रा हो, हरेक नयाँ दल आउने, एउटा नेता विदेश जाने, फोटोकपी गरेर बोकेर ल्याउने, अनि यहाँ मान्छे मर्ने, हामीमाथि ट्राई गर्ने, त्यो भइरहेछ भन्दा होइन। अब चाहिँ हामी नेपालीको आफ्नै जरो, आफ्नै किलो, थारू संस्कृतिमा के के छ तपाईँको, हाम्रो यही ठाउँमा के के खाद्यान्न छ, त्यो खाद्यान्नलाई हामीले ब्रान्डिङ गरेर बेच्ने अवस्था किन आएन? केन्टुकी फ्राइड चिकन भन्ने छ एउटा, केएफसी भन्ने छ, अमेरिकाबाट कुखुरा तारेको ल्याएर यहाँ बेचिन्छ, हामी नेपालीले पैसा तिर्नुपर्छ, त्यो अमेरिका जान्छ, त्यो रोयल्टी तिर्नुपर्छ। भन्दा तपाईँहरूको के सिद्रा माछा यहाँ विशेष छ, माछाको अचार हो, मसला त्यो हामीले बेच्न सकेनौँ, ठेकुवा हामीले बेच्न सकेनौँ, घुङ्गी बेच्न सकेनौँ।
मसला।
तर हामीलाई चाहिँ के चाहिँ गर्यो भने ओहो अमेरिकाबाट खाद्यान्न लिएर आयो, त्यही खायो, उसले पैसा चाहिँ लिएर गयो। के हामीले खाने गरेको खानेकुरा त्यति कमजोर छ, उनीहरूको त्यति महान छैन नि। त्यो उसको आफ्नो खाना हो, हाम्रो हाम्रो आफ्नो खाना हुन्छ। हुनुपर्ने चाहिँ के थियो भन्दा यो ठाउँबाट यहाँको खाद्यान्न, यहाँको कपडा, यहाँको भाषा, यहाँको संस्कृतिलाई अनुसन्धान गर्ने, उद्यमशीलतामा लाने र त्यसलाई विकासमा परिवर्तन गर्ने, त्यो हुनुपर्थ्यो। तर हामीलाई भइदियो कि विदेशी खाना, पिज्जा खायो भने विकास भयो, चिल्लो सडक भयो भने विकास भयो, फर्र इङ्ग्लिस बोल्यो भने विकास भयो, बाँकी भएन। भने हाम्रो आफ्नो धर्म संस्कृति परम्परा अनुसार पनि त विकास त हुन्छ नि। त्यो विकास चाहिँ विकास चाहिएको हो, जहाँ तपाईँ हाम्रो पनि स्वामित्व रहोस्, थारूले ओहो यो मेरो विकास हो भन्ने होस्, तामाङले यो मेरो विकास हो भन्ने होस्, राई लिम्बू बाहुन छेत्री गुरुङ मगर सबै उसलाई अपनत्व होस् न, यो चाहिँ मेरो विकास हो। अब अहिले त के भइरहेछ, विकास भन्ने बित्तिकै विदेशको चट्ट फोटोकपी गरेर ल्याउने, अग्ला अग्ला घर, चिल्ला सडक, यो भने विकास हो भन्ने हाम्रो दिमाग भइसकेको छ। विद्यार्थीहरूलाई, हाम्रै तपाईँहरूको पनि बच्चा होलान्, बच्चाहरूलाई भइसकेको छ इङ्ग्लिस बोल्नु भनेको बल्ल पढ्नु हो भन्ने भइसकेको छ। जसले इङ्ग्लिस बोल्न जानेको छैन त्यो त पढेकै छैन। तपाईँको आफ्नो धर्म संस्कृति अनुसार पढ्न सकिँदैन र। कोही हुन्छन् नि, कोही ज्योतिषशास्त्रमा पिएचडी गरे होला, उसलाई इङ्ग्लिस बोल्न नआउला, त्यो मतलब भएन। जस्तै म कतिवटा देश गएको छु, फ्रान्स गएको छु, जर्मनी गएको छु, त्यहाँ त इङ्ग्लिस बोल्दैन। फ्रान्स पनि विकसित छ, जर्मनी पनि विकसित छ, त्यहाँ त इङ्ग्लिस बोल्दैन। भन्दा हामी गरिब देशहरूमा चाहिँ कस्तो लादिया छ भन्दा इङ्ग्लिस बोल्नु नै शिक्षित हुनु हो भन्ने बनाइएको छ। भाषाको अवस्था यस्तो छ, अर्थतन्त्रको अवस्था त्यस्तो छ, दिनमा 1500 जना युवाहरू विदेश गइरहेछ है। हामीलाई पटक पटक भनिया हो, सरकारले बहुमत पायो भने, जुनसुकै सरकार बहुमत पायो भने बल्ल अर्थतन्त्र ट्र्याकमा जान्छ अनि युवाहरूले रोजगार पाउँछ भने हो। साधारण बहुमतको पनि हेऱ्यौँ, दुई तिहाई बहुमतको पनि हेऱ्यौँ, झन्डै दुई तिहाईको पनि हेऱ्यौँ, त्रिशङ्कु सरकारको पनि हेऱ्यौँ, कसैको पालामा पनि विदेश जान युवाहरू बन्द भएन। र तपाईँ हामी अहिले हेरौँ न, जापान जान पाइयो भनेदेखि बिहान 4 बजीदेखि लाइन बसेर जापानिज भाषा पढेर, कोरियन भाषा पढेर, हामीलाई आफ्नो भाषा संस्कृतिको त मतलब भएन, तर कोरिया जान पाइन्छ भने हामी कोरियन भाषा मजाले पढ्न थाल्यौँ। त्यो हामी जसरी हुन्छ दास बनाउनुतिर लगिएको छ। भन्दा यो अवस्था कहिलेसम्म हेर्दा हामी सबै युवा छौँ नेपालमा, जस्तै संसारका कतिपय देशहरूमध्येमा सबैभन्दा जवान देश नेपाल पनि हो एउटा। 42% युवा छन् नेपालमा, सबभन्दा कर्मठ काम गर्न सक्ने युवाहरू हो। त्यो साउदी, दुबई, कतारमा बालुवै बालुवा थियो, त्यहाँ गएर बनाएको कसले? काम गर्ने त नेपाली हो, इन्डियन हो। तिनै नेपालीले गएर त्यस्तो आलिसान बङ्गला पिच गर्ने अनेक अनेक बनाएर आए। तर हाम्रो आफ्नै देशको हेर्दा सडकको अवस्था ठाउँ ठाउँमा कस्तो छ बिजोग। बनाउने त हामी नेपालीले हो भने यहाँ के मिल्या छैन भन्दा राजनीति मिल्या छैन। अब म आफै पनि राजनीतिमा लागेको छु, तपाईँहरूमध्ये कतिपय राजनीतिमा लाग्नु भएको छ। आजसम्म हामीले जे देख्यौँ जे बुझ्यौँ त्यो के रहेछ भन्दा फोटोकपी गरेको आधारमा नेपाललाई चलाउन खोज्नेको राजनीति रहेछ। भने अब 2.5 महिना भयो भर्खरै यो पार्टी खोलेको, हामी स्पष्ट छौँ नेपालमा यदि केही गर्ने हो भनेदेखि यहाँको शिक्षातन्त्र, अर्थतन्त्र, राजनीतितन्त्र, समाजतन्त्र सबै यहीँको जरो किलो यहीँ भएको हुनुपर्छ। फोटोकपी हामी मान्दैनौँ, सिधा कुरो छ। थारूले आजै भन्न थाल्नु पर्यो कि हामी थारू संस्कृतिको आधारमा राजनीति चाहन्छौँ, थारू संस्कृतिको आधारमा शिक्षा चाहन्छौँ, थारू संस्कृतिको आधारमा अर्थतन्त्र चाहन्छौँ। हामीलाई अरू देशबाट फोटोकपी गरेर ल्याउन पाइँदैन, हामीलाई हाम्रै चाहिन्छ। बाहुनले भन्नुपर्छ हामीलाई हाम्रै चाहिन्छ, नेवारले भन्नुपर्छ हामीलाई हाम्रै चाहिन्छ। त्यसपछि बल्ल हामी वास्तवमै विकसित हुन सक्छौँ, हाम्रो आफ्नो संस्कृति छैन। पछिल्लो समय तपाईँहरू याद गर्ने हो भने थारू एउटा भनिएको छ, पहाडी अर्को भनिएको छ, मधेसिया अर्को भनिएको छ, तामाङ अर्को भनिएको छ, लडाउन खोजिरहेछ। जता गए त्यतै यसको नाक चुच्चो छ, यसको थेप्चो छ, यो यस्तो होला, यो यस्तो होला, यसरी भनिरहेछ। यो अवस्था ल्याउनुमा कारक को भन्दा यही अहिलेका फोटोकपी गरेर बोक्ने दलहरू। तपाईँ हामी अहिले हेर्ने हो भनेदेखि नेपालमा परापूर्वकालदेखि के छ अवस्था भन्दा सबै जात, सबै भाषा, सबै धर्म संस्कृति सँगै मिली बसिया थियो। तर उनीहरूले कहाँबाट ल्याए त्यस्तो खालको सोच भन्दा जुन ठाउँमा त्यो वेस्टफेलियन ट्रिटी भन्छ, त्यो वेस्टफेलियन ट्रिटी भनेको चाहिँ क्याथोलिक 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 एकातिर बस्ने, प्रोटेस्टेन्टहरू अर्कोतिर बस्ने, भने एउटा त्यो क्रिस्चियनको एउटा सम्प्रदाय के, फिनिस बोल्नेहरू एकातिर बस्ने, फ्रेन्च बोल्नेहरू अर्कोतिर बस्ने, जर्मनी बोल्नेहरू अर्कोतिर बस्ने, यसरी छुट्टा छुट्टै बस्ने घुलमिल हुन नसक्ने त्यस्ताले बनाएको सोच, त्यस्ताले बनाएको राज्य प्रणाली ठ्याक्क बोकेर ल्याएर हाम्रो अहिले के भइरहेछ, बाबुराम भट्टराईकै कुरा गर्ने हो भने उनले गाउँ गाउँमा गएर नेपाल बहुराष्ट्र राज्य हो भनेर चर्चा गरिरहेछन्। त्यो भनेको के भन्दा जोसुकै होस्, थारू भयो, मधेसिया भयो, पहाडिया भयो, नाक लामो थेप्चो, जेसको जन्मको आधारमा तपाईँको छाला, भाषा, रङ, संस्कृति जे भए पनि टुक्राइदिने, छुट्टै राज्य बनाउने, यो सोच हाबी भएर यहाँ ल्याउन खोजिएको छ। भन्दा अब हाम्रो आफ्नो संस्कृतिले चाहिँ के भन्छ त भन्दा होइन, नेपाल भनेको राज्य राष्ट्र हो, तपाईँको भाषा, धर्म, संस्कृति, परम्परा जे भए पनि मलाई मतलबको कुरो होइन, तपाईँको र मेरो मन मिल्नुपर्छ भन्ने जुन सहृदयता छ नि, हो त्यो सहृदयतामा टेकेर बनेको राज्य राष्ट्र सिद्धान्त हो। यसले सिधा भन्छ तपाईँको भाषा जेसुकै होस्, धर्म, संस्कृति, परम्परा जेसुकै होस्, तपाईँ र म बिचको मन मिल्नुपर्छ, हाम्रो यो बाँकी कुराले असर पार्नु हुँदैन अनि यो सिद्धान्तमा टेकेर हाम्रो पार्टीले यो राज्य राष्ट्र सिद्धान्त भन्ने किताबै ल्याएको छ। अब यो नेपालको लागि मात्रै होइन, विश्वको लागि यो फेरि यो हिम्मत खण्डमा 2300 वर्षपछि लेखिएको राजनीतिक सिद्धान्त हो। म बाहिर पनि डुलेर आएको छु, विदेश डुलेर आएको छु, त्यहाँ पनि स्थिति त्यस्तै छ। यो जात ऊ जात त्यो राज्य टुक्रिनलाई तयार भइरहेछ। स्पेनको त भर्खरै काण्ड भइरहेछ, 2 हप्ता अगाडि त स्पेनमा त 13 जनालाई के 12 जनालाई 13 वर्षको लागि सजाय भएको छ, किनभने छुट्टिन खोज्यो, थुनिदियो। युरोपमा 115वटा छ भन्दा नेपालमा पनि त्यस्तो सोच्न थाल्यो भने त यहाँ त कति 124वटा जात जाति छ, 125वटा भाषाभाषी छ, सबै टुक्रा टुक्रा हुन्छ नि, त्यो सोच्ने हो भने त। तर हामीले ल्याएको सिद्धान्त के छ भन्दा होइन, तपाईँको भाषा, धर्म, संस्कृति सबैको संरक्षण हुनुपर्छ, तर त्यसको आधारमा विभाजन होइन, हामी एक हुनुपर्छ, हाम्रो यहाँ विभिन्नता होइन विविधता हुनुपर्छ भनेर हामीले त्यो खालको राजनीति गर्न अगाडि लागेको छौँ। अब व्यक्तिगत रूपमा हेर्नुहुन्छ नि, म अहिलेसम्म भोट पनि हालेको छैन, म कुनै सरकारी जागिर पनि खाएको छैन, अहिलेसम्म कुनै पार्टीमा हिँडे पनि छैन। 33 वर्षको भएँ, सायद म नेपालको सबभन्दा कम उमेरको पार्टीको नेता हो, हुन्छ नि, संयोजक। अहिले के छन् प्रचण्ड हेर्नुहोस्, त्यस्तै 62 65 कति वर्ष छन्, केपी शर्मा ओली झन्डै 70 वर्षको होला। अनि सबै नेताहरू त्यस्ता छन्। ती नेताहरूको के छ भन्दा लामो समयसम्म एक खालको सोच भयो, उनीहरूले नराम्रो गरे भने होइन, उनीहरूले आफ्नो समयमा राम्रै गर्न खोजे तर बुद्धि पुगेन क्या। त्यो बुद्धि पुगेको भए त आजको यो अवस्था यो हुन्छ। नेपालमा यति लामो समयसम्म राजनीति गरिरहेछ, स्वतन्त्र रूपमा चलिरहेछ भने छेउको इन्डिया ऊ लामो समयसम्म इन्डिया गुलाम भएर बस्नु पऱ्यो अङ्ग्रेजको, नेपाल बस्नु परेन भने नेपाल त झन् माथि पुग्नु पऱ्यो नि त, भएन। किन भन्दा यिनै नेताहरूको कारणले गर्दा भलै उनीहरूले राम्रो गर्न खोज्या हो, जेल बस्या हो, 14 वर्ष 15 वर्ष जेल बस्यो भने त्यो हाम्रो सरकारको विषय होइन, त्यो बेलामा उनले गरेको काम थियो, उनले प्रयास गरे, त्यही क्रममा जेल भएको हो। त्यो जेल बसेको आधारमा सधैँभर प्रधानमन्त्री बन्नुपर्छ भन्ने छैन। अब के तपाईँको छोराछोरी हाम्रो छोराछोरीलाई जेल बस्ने प्रेरणा दिन्छ, बाबु ल जेल जाऊ 14 वर्ष अनि प्रधानमन्त्री हुन्छ भन्न मिल्दैन नि त। भन्दा उनले आफूले जे गरे, प्रयास गरे, राम्रो गरे, तर बुद्धि पुगेन, ढङ्ग पुगेन, विदेशबाट फोटोकपी गरेर ल्याउन खोजे, यो संस्कृति लान्न खोजे। अब अहिले हाम्रो संस्कृति बिस्तारै हेर्दाखेरि ठाउँ ठाउँमा विलिन हुँदै गएको छ। प्रदेश नम्बर 1 मा हेर्ने हो भनेदेखि बौद्ध धर्म 1.07%, क्रिस्चियन धर्म 1.09% छ। भन्दा हाम्रो आफ्नो मौलिक धर्म संस्कृति पनि नरहने अवस्था छ। अब उतै सरकारबाटै हेर्ने हो भने कहिले होली वाइन काण्ड भनेको छ, कहिले के काण्ड भनेको छ, कहिले के काण्ड होइन, ठाउँ ठाउँमा बुद्धको मूर्ति तोडफोड गरेर फाल्ने पनि यही छ। भन्दा यस्तो अवस्था आइसकेको छ। संस्कृति यता बर्बाद, अर्थतन्त्र यता बर्बाद, युवाहरू विदेश गए विदेशमा मरेर फर्किने, बाक्सामा फर्किने त्यस्तो अवस्था छ। भन्दा यो अवस्थालाई कसरी परिवर्तन गर्ने भन्दा हामीले ल अब विदेशबाट फोटोकपी गरेर ल्याएका विदेशबाट परिचालित दलका नेताहरूको मान्दैनौँ, हामी हाम्रै आफ्नै गर्नुपर्छ भनेर पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक नेपालकै जरो नेपालकै किलो भएको पार्टी खोलेको हुँ। अब तपाईँहरू जस्ता युवाहरू, अब यहाँ अधिकांश अघि नै कुरा गरिहालौँ, हामी युवा देश हो, सक्ने क्षमतावान नेपाली हामी युवा नै छौँ। विदेशमा गएर गर्न सक्छौँ भने हामी नेपालमा गर्न नसक्ने होइनौँ। अब तपाईँहरू, म भन्दिनँ कि मौलिक जरोकिलो पार्टी एकदम राम्रो हो, यसैमा आउनुहोस् यसैमा भोट हाल्नुहोस्, म भन्दिनँ। हामी के भन्छौँ, सुरुमा विज्ञानको बुद्धि भन्छौँ क्या। त्यो भनेको के भन्दा पहिला सोच्ने, कतै यो पार्टीमा लागेको मान्छे विदेशबाट परिचालित पो छ कि, यिनीहरूले मिठो मिठो कुरा गरेर कतै ठुल्ठुलो यो हुन्छ नि षड्यन्त्र पो गरिरहेको छ कि के छ, कोबाट चलेका छन् यिनीहरू, के गर्छन् यिनीहरू, कति पढेका छन्, केही गर्ने क्षमता छ कि छैन, त्यो जाँच्नु पहिला। यो पहिला नजाँचिदिएको कारणले, अरू नेतालाई नजाँचिदिएको कारणले गर्दा अहिले यो अवस्था हो भन्दा हामीलाई जाँच्नु पर्यो, कस्ता खालका मान्छे हुन्, यिनीहरूले के गर्न खोजेको हुन्, पढ्ने लेख्ने, यहाँ युट्युब छ, यहाँ सब्सक्राइब गर्नु, हाम्रो यहाँ ट्विटर छ, हामी फलो गर्नु, सब चिज हेर्नु, एक एक अनुसन्धान गर्नु।
अनि जुन दिन तपाईँलाई चित्त बुझ्छ नि, ल यिनीहरूले जे गरेको छ ठिक गरेको छ भन्ने भएपछि त्यसपछि चाहिँ चुप नलाग्नु। राम्रो कुरो सबलाई भन्नुपर्छ। हाम्रोमा के छ गाउँघरतिर भन्छ नि, कसैको राम्रो भयो भनेदेखि चाहिँ कसैलाई थाहा हुँदैन, यति नराम्रो हल्ला चल्यो भने चाहिँ त्यो गाउँभरि एकैचोटि थाहा हुन्छ, सबलाई थाहा हुन्छ।
गाउँभरि फैलियो।
त्यो अवस्था चाहिँ नरहोस्। एकचोटि तपाईँलाई लाग्यो यो पार्टी ठिक छ, यो केटाहरूले केही गर्न सक्छन्, अब हामी जस्ता युवाहरू केही गर्नुपर्छ भन्ने जुन दिन तपाईँलाई ठिक लाग्छ नि, त्यसपछि तपाईँले कम्तीमा पनि 5 जनालाई राम्रो कुरो गरिदिनु कि है नेपालको आफ्नै धर्म संस्कृति अनुसार पनि विकास हुन्छ, हाम्रो आफ्नै मौलिक परम्परा अनुसार पनि विकास हुनसक्छ र त्यो गर्न सकिँदो रहेछ, गर्ने पार्टी आइसकेको छ भनेर एकचोटि भनिदिनु भयो भने हामीलाई त्यति भए पुग्छ। अहिलेको सेसनमा म यहीँ टुङ्ग्याएँ। थप प्रश्नहरू छ भने भन्नुहोला। हस्, नमस्कार।
अनि अहिलेसम्म चाहिँ के के प्रोग्रामहरू हुँदै आएको छ अनि भइरहेछ अहिले?
अनि अब यो हाम्रो यसमा छ यो कार्य पद्धति अनुसन्धान उद्यमशीलता विकास, हामीले मुख्य यसलाई कार्य पद्धति भन्छौँ। हाम्रो 11वटा जुन संस्था, अब 11औँ चाहिँ अब दर्ता हुन लाग्छ, 10वटा संस्था छ। 10वटा संस्थामा 2टा प्राइभेट कम्पनी छ। हेर्नुहोस्, झोला बोकेर टायर बालेर ढुङ्गा हानेर त राजनीति गर्ने धेरै छन्। हामी के गर्छौँ त भन्दा हामीले कहिले तिलको लड्डु बनाएर बेच्छौँ। जस्तै मैले लगाइरहेको जनै, यो तपाईँलाई थाहा पाउनुभयो कि भएन, चाइनाबाट 1 अर्बको जनै नेपाल आउँदो रहेछ। चाइनामा जनै लाउने मान्छे छैन, तर 1 अर्बको जनै उताबाट आउँदो रहेछ, नेपाल आउँदो रहेछ। यो कुरा आयो पत्रिकामा आएपछि हामीले होइन अब हामी आफै गर्नुपर्छ भनेर जनै बनाउने ट्रेनिङ पनि दियो। त्यसपछि हामी आफैले जनै बनायो। टाइम हामीसँग धेरै थिएन, 1000वटा बनाएको 900वटा बिक्यो। जनै हामी आफै बनायौँ है। यति मात्रै होइन, अब मुलाको अचार बने, मुलाको अचार बनाउन प्रयास गरिरहेछन्, पोते बनाउने सिक्ने ट्रेनिङ दिइरहेछन् महिलाहरूलाई होइन। घरमा आउने पोते बनाउने त्यो ठाउँमा एउटा ठाउँमा राखेर पोते बुन्नलाई ट्रेनिङ पनि दिने, अनि उनीहरूले पोते बुन्छ त्यो पनि किनिदिने, त्यो पनि यो सबै क्षेत्रमा गर्नुपर्छ। पहिला थियो एक जमानामा, अब अन्य दलहरू अहिले पनि गर्दा ढुङ्गा हान्ने, टायर बान्ने, गाडी चलाइदिने, राजनीति त्यसलाई भन्छन्, क्याम्पसमा तोडफोड गर्ने। हाम्रो त्यो होइन। हामी त साबुन अहिले के छ, फिनेल पनि निक्लिएको छ हामीले बनाएको, टोइलेट सफारी फिनेल हुन्छ नि, किचन सफारी, टोइलेट सफारी, त्यो पनि हामी आफै निकाल्छौँ। त्यो बेच्न पठाउने, त्यो बेच्न पठाउँदाखेरि जरोकिलोमा भोट हाल्नु पनि भन्ने, जरोकिलोको प्रचार पनि भयो, तपाईँले फिनेल पनि किन्न पाउनुभयो, त्यो फिनेल किन्ने पैसा जुन आम्दानी हुन्छ नि उसले खान पनि पायो, काम पायो कि पाएन। हो, अबको राजनीति यसरी गरौँ भन्दा हामीले यही नै गरिरहेको छौँ। अहिले यो गाडीमा हेऱ्यो भने योपालि त हामी राजीवको इन्भिटेसन यता आयौँ होइन, हामी केही समय अगाडि पश्चिम नेपाल गएको, अन्य दलहरूमा हामी त्यहीँ जाँदाखेरि पनि केही मान्छेहरूले भनेका अन्य दलका नेताहरू भाषण गर्न आउँदाखेरि के के हुन्थ्यो भन्दा होटेलमा बस्दा रहेछन्, महँगो होटेलमा बस्ने, राति मजाले जाँड खाने, अनि दिउँसभरि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भने भाषण गर्ने, राति मजाले त्यहीँ होटलमा बस्ने त्यसो गरेर। हाम्रो ठ्याक्कै फरक छ। हामी हिजो आयौँ, सुरेश कामैतजीको घरमा बस्यौँ, हाम्रो केन्द्रीय समिति सदस्यको ज्यूको घरमा, उहाँले बोलाउनु भयो, हामी उहाँको घरमा बस्यौँ, उहीँको घरमा खायौँ, उहीँको घरमा यसरी कार्यक्रम गऱ्यौँ। होटेल पैसातिर पर्दैन, हाम्रा धेरै छन् पार्टी पौवा होइन, त्यहीँ गएर कार्यक्रम गरौँ, घरमा खायौँ। अब अहिले आएर हाम्रो उहाँको त्यहाँ यहाँ आएर खायौँ भन्दा अब यसले के फाइदा भयो भन्दा परिवारसँग सम्बन्ध बढ्यो, नजिकसँग सम्बन्ध बढ्यो, उहाँको कस्तो रहेछ घरबार हामीले त्यो देख्यौँ, भोलि हाम्रोमा खाना हुन्छ, उहाँले हाम्रो देख्नुहुन्छ होइन।
राजनाथजीकोमा खायौँ, देखिहाल्नुभयो।
यो भएपछि सम्बन्ध बढ्छ क्या। होटेलमा गएर खाएपछि त महँगो पर्छ, त्यो पैसा कहाँबाट ल्याउने? अनि खानु पऱ्यो नि त विदेशीबाट, अनि विदेशीले त्यो पैसा पनि दिन्छ, अनि उसले आज त कार्यक्रम गर्छ, अनि भोलि भन्छ ल मैले तँलाई त्यत्रो पैसा दिएर चुनाव जिताएँ, ल मलाई यो गर त भन्छै भन्दैन। हो, हाम्रो त्यो पद्धति होइन, हामी आफै काम गर्ने। अरू मिल्छ भने आज यो कार्यक्रम सकेपछि मिल्छ भने बरु तपाईँ हामीलाई एउटा आइडिया दिनुहोस् कि यहाँ आउँदा अर्को पटक आउँदाखेरि यहाँबाट हामीले कुन सामान लिएर गएर बेच्न सक्छौँ,
तपाईँहरूको स्थानीय।
यहाँ स्थानीय के सामान लगेर हामी बेच्न सक्छौँ, त्यो आइडिया दिनुहोस्। किनभने राजनीति भनेर ढुङ्गा हान्ने, भोट हाल्नुहोस् भन्ने, ए नाराबाजी गर्ने त जसले पनि गरेको छ नि अहिलेसम्म, त्यो गरेर के फाइदा भयो? तर तपाईँले त्यो आइडिया बिना दिदीलाई दिनु, हामी आफै भिडियो बनाउँछौँ भनेर। अघि हामी ढक्की बनाएको त भिडियो खिच्यौँ, त्यो मसलाहरू बनाएको भइदिए भए हामी त्यो पनि आइडिया सिकेर गएर काठमाडौँ गएर बनाउन सकिन्छ कि, त्यसलाई प्याकेज बनाएर बेच्न पो सकिन्छ कि, के गर्न सकिन्छ, केही त होला आइडिया हो, त्यो गर्ने। यसरी गर्ने बित्तिकै के हो, यो गाउँसँग मेरो सम्बन्ध पनि भयो, हाम्रो पार्टीकै सम्बन्ध पनि भयो। फेरि अर्कोचोटि आउँदाखेरि ल त्यही लिएर जाने, यहाँ तपाईँहरूलाई पैसा पनि हुन्छ बेच्या बापत, उता हामीलाई पनि पैसा हुन्छ। हामी गर्न आएको के, राजनीति गर्न आएको, गऱ्यौँ के, मुसलाहरू किन्यौँ, लगेर बेच्यौँ। किन यो पनि त राजनीति हुनसक्छ नि, सक्दैन? ढुङ्गै मात्र हामी राजनीति हुन्छ, भाषण मात्र ठोक्ने राजनीति हुन्छ र? अब त्यो राजनीति गर्नु भएन। अब राजनीतिको तरिका नै फरक गरौँ कि। अब अस्ति हामी पश्चिम नेपाल जाँदाखेरिको एउटा हेर्नुहोस्, 9500 रुपियाँको चाहिँ किताब बेच्यौँ। हामी गर्न गएको त राजनीति हो, तर हामीले 9500को किताब बेचेर आयौँ। किताब पनि बेच्ने, यसरी छलफल पनि गर्ने, पर्चा पनि बाँड्ने, अनि त्यहाँबाट अब मान्छेहरूसँग सम्बन्ध पनि बढाउने, फर्किने। किताब चाहिनेलाई किताब पनि भयो, हामीलाई खर्च पनि उठ्यो। अब हामीलाई विदेशीको पैसा चाहियो त, हामीले त्यसरी उठायौँ त। अब उहाँले लगाउनु भएको यो कपडा त्यो हामीले बनाएको, मैले बनाएको यो लगाइरहेको टी सर्ट पनि छ, यो हामीले बनाएको। अब राजनीति यसरी गर्ने क्या हाम्रो हो आत्मनिर्भर अनुसन्धान,
भनेपछि सबैलाई आत्मनिर्भर बनाइदिनु पऱ्यो।
विदेश पलायन रोक्नु।
उद्यमशीलता, विकास। जस्तै अब अघि जुन खानाको कुरा गरियो, पिज्जा इटलीबाट आएको है, तपाईँलाई थाहा छ कि छैन? पिज्जा इटलीबाट आएको हो। इटलीमा एउटा ठाउँमा खाने गरेको खाना मात्रै हो त्यो, अरू केही होइन। त्यसमा नयाँ नयाँ परिवर्तन गर्दै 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 अहिले संसारभरि पिज्जा भन्ने फैलिया छ खाजाको रूपमा। भने तपाईँको गाउँठाउँमा खाने गरेको खाजा हाम्रो जुन यहाँ भन्छ ठेकुवा होला हो, थारूहरू भन्छ ढिक्री भन्छ होइन,
अनेक किसिमको
ढिक्री।
अनेक छ नि। त्यो चाहिँ नहुने, पिज्जा चाहिँ हुने, त्यो नहुने भन्ने हुँदैन नि त।
अब तपाईँ के हुन्छ, हाम्रो थारू महोत्सव हुँदाखेरि विभिन्न किसिमका हाम्रो जुन परिकारहरू हुन्छन् त्यो पनि बेच्ने गरेका छन्।
हो। तर त्यसलाई राज्यले मानौँ न, त्यसलाई राज्यले प्याकेजिङ गराएर, ब्रान्डिङ गर्ने ट्रेनिङ दिएर, विज्ञापन बनाएर,
त्यसलाई ब्रान्डिङ बनाउनु पऱ्यो क्या,
व्यापार बनाएर
खै काठमाडौँमा त खान पाइँदो रहेछ पिज्जा, यहीँ पनि खान पाइन्छ, यहीँ अगाडि रोडतिर गयो भने एउटा रेस्टुरेन्टमा पिज्जा खान पाइन्छ, तर त्यही ठाउँबाट गएको ढिक्री चाहिँ काठमाडौँमा खान पाइँदैन फेरि।
त्यही चिज हो क्या।
त्यो कसको कमजोरी हो?
डिमान्ड भएका हुन्छन् तर प्रचार नभएर।
हो, यो हामीलाई ज्ञान भएन कि हाम्रो आफ्नै खाना, हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै परम्पराबाट पनि केही गर्न सकिन्छ भन्ने सोच नभएर हो क्या। अब अहिले के छ, पिज्जा खायो भने त आधुनिक एकदम ठुलो मान्छे भयो नि, त्यो सोच्छ मान्छे। मकै भटमास खानु पनि त आफ्नै, हाम्रै आफ्नै हो नि, मकै भटमास पनि त प्याकेजिङ गरेर बेच्न सक्नु पऱ्यो नि त, होइन? हो, हामी चाहिँ त्यता जान खोजेको क्या। अब अहिले हो कि होइन तपाईँ अब आफ्नै गर्नुहोस्। तुलसीको मठ, तुलसीको प्याटेन्ट राइट अर्कै देशले लैसकेको छ। केही समय अगाडि जर्मनीको त्यो कुन चाहिँ एउटा कम्पनीले ओम भन्दाखेरि जुन भाइब्रेसन थियो त्यो प्याटेन्ट राइट उतै लिइसकेको छ। सिन्दुरको जो प्याटेन्ट राइट जापानमा छ। केही समय अगाडि त यो बासमती चामल र बेसारलाई प्रोसेसिङ गर्ने प्याटेन्ट राइट पनि अमेरिकन कम्पनीले लिइसकेको थियो।
त्यो प्याटेन्ट राइट के हो भनेको त्यो पनि बुझाइदिनु होला।
भन्दा हाम्रो अब प्याटेन्ट राइट भनेको कस्तो भने मानव
अधिकार नै हो, व्यापारिक अधिकार भनौँ न, सामान्य भाषामा
जस्तो यो इट्टा बनाउन, यो इट्टा कसरी बनाउने भनेर तपाईँलाई एउटा टेक्निक थाहा भयो। हो, यसरी बनायो भने चाहिँ माटो मुछ्ने, एउटा सेप दिने, आगोमा पोल्ने, त्यो चाहिँ इट्टा बन्दो रहेछ भनेर तपाईँलाई थाहा भयो पहिलोचोटि है। भने तपाईँले त्यो गएर लेखाउन मिल्छ क्या। त्यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर WTO Nepal सदस्य भइसकेको छ। तपाईँ त्यहाँ गएर प्याटेन्ट राइट अथवा नेपालमै अप्लाई गर्ने हो, त्यसपछि त्यो लागू भएपछि नेपालमा प्याटेन्ट राइटलाई अप्लाई गर्न मिल्छ। त्यसपछि तपाईँको प्याटेन्ट राइट हुने बित्तिकै भोलि कुनै मान्छेले यसै गरी इट्टा बनायो भने तपाईँलाई पैसा तिर्नुपर्छ, रोयल्टी स्वरूप, त्यसलाई भन्छ प्याटेन्ट राइट।
त्यसलाई प्याटेन्ट राइट भन्छ।
अब हेर्नुहोस्, सिन्दुर छ नि नेपालमा आइमाईहरूले लाउने सिन्दुर, त्यो जापानको कम्पनीले प्याटेन्ट राइट ल्याएको छ। केही समय अगाडि जर्मनीको कम्पनीले हो भन्दाखेरि निस्किने ध्वनि, त्यो पनि उसले लिनु खोज्यो। भने हाम्रो संस्कृतिमा भएको कतिपय कुराहरू हामीलाई थाहा नै नभइकन विदेशीले लगिदिइसकेको छ। आयुर्वेदकै कुरा गर्ने हो भने कतिपय कुरा आयुर्वेदको यो कति स्वामित्व छ नि नेपालको होइन, तर अहिले के भइरहेछ, सबै इन्डियाबाट मात्रै गइरहेछ होइन। नहुनु भने इन्डियाको पनि हो, तर इन्डियाको मात्रै त होइन नि, त्यो त नेपालको पनि हो नि। यस्ता कतिपय कुराहरू छन् भन्दा हामी हाम्रो कुराहरू अझ त कति त लोपै भइसक्यो। पहिला मैले धेरै अगाडि पढेको, थारूहरूले चाहिँ आफ्नो संस्कृतिमा जे जे प्रयोग हुन्छ सबै आफै बनाउँछन् भनेर मैले पढाएको क्या, धेरै अगाडिको पढायो हो। अब अहिले बिस्तारै बिस्तारै नाङ्लो पनि चाइनाबाट आउँछ होइन,
चाइनाबाट ए
नाङ्लो पनि चाइनाबाट आउनु थालिसक्यो,
दाम्ला डोरी सबै
रेडिमेड।
रेडिमेड आउँछ, पाएन भने विदेश गइदिने। अनि यहाँ जुन भएको सिप छ नि त्यो चाहिँ हराएर जाने, अनि त्यसको प्रतिस्थापन कसले गर्ने भन्दा चाइनाले गरिदिने, सामान चाइनाबाट पठाइदिने।
विदेशी सामानले गर्ने।
सोच्नु अब जनै सुद्धा चाइनाबाट आउँछ भने सकेन, चाइनामा जनै लाउँदै लाउँदैन, जनै भने थाहा नै छैन।
त्यो त थाहै छैन।
अब एउटा नेपालमा जुन छ नि, अब बाहुन र छेत्री हो जनै लाउने, चाइनामा जनै लाउँदैन भनेपछि उसले बनाइदिएर पठाइदिने भनेपछि कस्तो भयो होला त नेपालको अवस्था। यहाँ जनै बनाउने मान्छे पनि रहन्छ भन्दा अब के सधैँ यसरी रहिरहने कि केही गर्ने भनेर हामीले चाहिँ राजनीतिक दल पनि खोलेका छौँ, प्राइभेट कम्पनी पनि खोलेका छौँ, प्रतिष्ठान पनि खोलेका छौँ, सामाजिक संस्था पनि खोलेका छौँ। अहिले जुन ठाउँ ठाउँमा गएर फुट ल्याइरहेछन्, जात जाति बिच धर्म संस्कृति बिच फुट ल्याइरहेछन्, त्यसलाई जोड्नलाई सहृदयता समाज भन्ने नेपाल खडा गरेका छौँ। अनि जरोकिलो प्रतिष्ठान नेपाल भनेको जस्तै अहिले कुरा गरेँ नि, थारू संस्कृतिभित्र के के छ, सिप छ, कला छ, संस्कृति, यसबाट के के ल्याउन सकिन्छ बाहिर, त्यो अध्ययन अनुसन्धान गर्नलाई पनि अर्को संस्था खोलेका छौँ। तर तपाईँ हामीले जति नै टाउको फुटाए पनि जबसम्म राजनीतिमा सुधार हुँदैन केही हुनेवाला छैन।